जस्तो अब यहाँले भन्नुभयो हाम्रो समन्वयन भएन होइन, हामी एकजुट भएन भन्ने जस्तो यस्तो कुरा गर्नुभयो, जस्तो अब भ्याक्सिनको कुरा गर्नुभयो, यो तपाईँहरूले अहिले किन त तत्काल भ्याक्सिनको लागि तपाईँहरू अगाडि बढिरहनुहुन्न? तपाईँ
यो भ्याक्सिन भन्ने कुरा चाहिँ कम्पनीहरूले बनाउँछन्, भ्याक्सिन कम्पनीहरू। त्यो कम्पनीहरूले सोझै सरकारसँग मात्रै समन्वय गर्छन्, कुराहरू गर्छन्। गैर सरकारी संस्थाहरू हामीसँग चाहिँ उनीहरूले सम्पर्कमा आउँदैनन्। हामी भ्याक्सिन खरिद गर्न चाहन्छौँ, हाम्रो नेपाली जनता, तपाईँ सबै बाहिर बसेका करोड के अरे लाखौँको सङ्ख्यामा हुनुहुन्छ नेपालीहरू, हामीलाई सहयोग गर्नुहोस् भनेर त्यसरी भनेको भए एनआरएनदेखि लिएर अरू सबैले चाहिँ त्यसमा पैसा जोडजाड गरेर हामी त्यो गर्छ।
जस्तो यहाँले अहिले भन्नुभयो नेपाल सरकारले हामीलाई पैसा छैन भन्यो भने हामी गर्न सक्छौँ भनेर जुन अहिले यहाँले भन्नुभयो, एकद्वार प्रणाली पनि तपाईँहरूले बनाउनु भएन क्या? तपाईँलाई मन लाग्यो भने एउटा संस्थाले उठाउने, मन लाग्यो भने एउटा संस्थाले उठाउने, तपाईँहरू एकजुट भएर हामी चाहिँ यस्तो गरौँ भने नेपाल सरकारलाई झकझगाउनुहोस् न, लाजमर्दो बनाइदिनुहोस् न।
जनसमुदायको चासो र जनसमुदायको आकाङ्क्षा पनि त्यही नै हो। आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि नै फेब्रुअरीदेखि नै हामीले नेपाल सरकारलाई हामी भ्याक्सिनमा सहयोग गर्न चाहन्छौँ भनेर हामीले स्वास्थ्य मन्त्रीदेखि लिएर उहाँहरूसँग सम्झौता गर्नेदेखि लिएर कुराहरू अगाडि बढ्यो, तर सरकारबाट त्यसलाई पहल भएन। अब
तत्कालको अवस्था भनेको नेपालमा हामीले भ्याक्सिन कसरी हुन्छ हामीले पुर्याउनु पर्ने अवस्था छ है।
त्यो भयो। र मास्क छैन भने पनि तपाईँले यो हातलाई धुनुभयो भने सर्दैन। अब यो मेरो अब 80 to 90% सर्ने भनेको हामीले यता कि त हातबाट सर्छ, हातलाई हामीले साबुन पानीले 20 सेकेन्डसम्म धुँदाखेरि भाइरस मर्छ। अब
पुनः दर्शकवृन्दहरूमा यस कार्यक्रमका संयोजक गौतम सागर राईसँगै म बबिता खनाल उपस्थित भएकी छु र आज हामीसँग अतिथि हुनुहुन्छ एनआरएन स्वास्थ्य विभागका प्रमुख डाक्टर सञ्जीव सापकोटा। सञ्जीव सर नमस्कार।
हजुर, धेरै धन्यवाद बबिताज्यू। अनि हजुरको यो च्यानलमा मलाई केही बोल्ने मौका दिनुभएकोमा म हजुरलाई धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
अब यो अबैको समय भनेको अहिले नेपालमा अत्यन्तै चुनौतीपूर्ण समय हो। हाम्रो यो जीवनकालमै आएको एउटा सङ्कटकालीन समय छ। यो नेपालमा गएको 5-6 वर्ष अगाडिको महाभूकम्पको भन्दा पनि बढी जटिल समय भएको छ। तर यसमा हामी एकजुट भएका छौँ। सम्पूर्ण सरकारी, गैर सरकारी र नेपालभित्र नेपाल बाहिर बसेका सबैको हृदय र मानस पटलमा अहिले नेपाललाई केही गरौँ र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म सहयोग गरौँ र उहाँहरूको ज्यान जोगाउँ भन्नेमा छौँ। त्यति हामी त्यसमा लागिरहेछौँ।
जस्तो यहाँ त स्वास्थ्य सेवाले चाहिँ सम्पन्न विकसित देशको लामो समय अनुभव सँगालिसक्नु भएको छ होइन? यस सन्दर्भमा नेपाल जस्तो गरिब देशले स्वास्थ्य सेवाको प्रणालीमा के कस्तो सुधार गर्नुपर्छ तपाईँ एउटा प्रमुखको हिसाबले भन्नुपर्दाखेरि?
हजुर, यो महत्त्वपूर्ण क्वेसन छ र यो महामारीले कुनै पनि देशको, संसारका गरिब देश, धनी देश, उच्च आय, निम्न आय र मध्य आयका सम्पूर्ण देश भएका स्वास्थ्य प्रणालीलाई असर पार्यो र सबै देशहरूले आफ्नो आफ्नो कमी कमजोरीहरू देखे। कुनै पनि देश चोखो रहेन, कुनै पनि देश चाहिँ कम्प्लिटली पर्फेक्ट रहेन। यो स्वास्थ्य समयलाई यो महामारीको जो भाइरस जुन आएको छ यसले कुनै न कुनै हिसाबले सबै स्वास्थ्य प्रणालीलाई चाहिँ कमी कमजोरी देखाउँछ। तर एट the same time के पनि गराएछ भने यो महामारीले हाम्रो भएका स्ट्रेन्थहरूलाई पनि अगाडि सारेको छ र हामीलाई एकजुट हुनलाई चाहिँ यसले आह्वान गरेको छ। अब हाम्रो देशमा भनेको हाम्रो देशको धेरैवटा सकारात्मक स्वास्थ्य प्रणालीका तत्त्वहरू छन् र केही रुम त्यसलाई अलिकति र इम्प्रुभ गर्नुपर्ने धेरै पनि छन्। अब सकारात्मक भन्दाखेरि हाम्रो देशमा महिला स्वास्थ्य स्वयंसेविकाहरू करिब 75,000वटा वडामा हुनुहुन्छ। उहाँहरू एउटा देशका स्वास्थ्य प्रणालीका खम्बाहरू हुनुहुन्छ। त्यस्तो किसिमको हामी र जिल्लादेखि लिएर प्रदेश, मेरो अञ्चलदेखि लिएर प्रदेशका स्वास्थ्य प्रणाली र केन्द्रीय सरकारको स्वास्थ्य प्रणालीहरू अगाडि बढिरहेका छन्। तर यी बिचमा चाहिँ समन्वय राम्रो भएन। मुख्य कुरा समन्वय र हरेक बेलामा हामीलाई चाहिने किसिमको एउटा कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसन भएन र रियल टाइमको हामीलाई इन्फर्मेसनहरू नआएको कारणले गर्दाखेरि त्यो तत्त्व एउटा टट्कारो रूपले अगाडि बढेको छ र त्यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने हामी देखिन्छ। एट the same time हाम्रो स्वास्थ्य प्रणालीमा हामीलाई हाम्रा भएका हाम्रा टेस्टिङ गर्ने हाम्रा प्रविधिहरू कि त कमी भए र कि उनीहरूका क्वालिटीहरू कमी भए र त्यसलाई चाहिँ परिचालन गर्ने जनशक्तिहरूको कमी हामीले पनि त्यो पनि देख्यौँ। र अहिलेको अवस्थामा भन्नुहुन्छ भने हामीले समयमा भ्याक्सिन ल्याउन पाएनौँ। अहिले हामीले नेपालमा भ्याक्सिन ल्याएको भए र अहिले अमेरिकामा र बेलायतमा बसेका नेपाली जनताहरूले जसरी 50% 60%का जनताहरूले भ्याक्सिन लगाएका छन्, त्यही अनुसारले नेपालीहरूले पनि लाउन पाएको भए अहिले जुन अहिलेको यो सङ्कटकालीन थियो त्योभन्दा निकै कम हुन्थ्यो र यत्रो ठुलो टटकारो चुनौतीपूर्ण हुने समय थिएन। त्यसमा चाहिँ छौँ।
सर, जस्तो अब यहाँले भन्नुभयो हाम्रो समन्वयन भएन होइन, हामी एकजुट भएन भन्ने जस्तो यस्तो कुरा गर्नुभयो, जस्तो अब भ्याक्सिनको कुरा गर्नुभयो, यो तपाईँहरूले अहिले किन त तत्काल भ्याक्सिनको लागि तपाईँहरू अगाडि बढिरहनुहुन्न? तपाईँहरू यहाँ अमेरिकन सरकारसँग पनि तपाईँ किन कुरा गर्नुहुन्न होइन? तपाईँहरूको यो सङ्घ सङ्गठनहरू धेरै छन्, जनसम्पर्क समिति भन्छन् के भन्छन्, यिनीहरूले पनि आफ्नो तरिकाले पैसा उठाउने अनि उठाएको चाहिँ देखिने, तर त्यो चाहिँ नेपालमा जो अहिले यस्तो पेन्डेमिकको विषयमा अहिले मान्छेहरू यस्तो तडपिरहेका छन् कि त्यो बेलामा त्यस्तो अवस्थामा तपाईँहरूले गर्नुहुन्न भने, तपाईँहरू एकजुट हुनुहुन्न भने, अहिले मैले अरू एनआरएनलाई मैले छैन, मैले अमेरिकामा जो अहिले हाम्रो एनआरएन अहिले यो चुनावको माहौल छ, सबैलाई चुनाव लागिरहेछ, नेपालमा केही भइरहेछ भन्नेमा कसैको पनि ध्यान गएन। तपाईँ एउटा प्रमुखको हिसाबले, स्वास्थ्य प्रमुखको हिसाबले यस्तो किन भएको होला? किन भ्याक्सिन लानलाई किन ढिलाइ भयो? के होला कमी कमजोरी? यसलाई चाहिँ अलिकति पुष्टि पारिदिनुहुन्छ कि?
यो एकदम राम्रो प्रश्न छ र यसको जवाब पनि अलिकति जटिल नै छ। किन भन्नुहुन्छ भने यो भ्याक्सिन भन्ने कुरा चाहिँ कम्पनीहरूले बनाउँछन्, भ्याक्सिन कम्पनीहरू, त्यो कम्पनीहरूले सोझै सरकारसँग मात्रै समन्वय गर्छन्, कुराहरू गर्छन्। गैर सरकारी संस्थाहरू हामीसँग चाहिँ उनीहरूले सम्पर्कमा आउँदैनन्। र यसमा भ्याक्सिनको लागि हामीले बाहिरबाट जतिसुकै गरे पनि नेपाल सरकारबाट नै यसको पहल नभएसम्म भ्याक्सिन पाउने कम्पनीहरू त धेरै छन्, तपाईँले बुझिहाल्नुभयो। फाइजर भयो, मोडर्ना भयो, अनि एस्ट्राजेनिकाहरू भयो होइन, जोन्सन जोन्सन भए, उनीहरूलाई नेपाल सरकारले हामीलाई यति भ्याक्सिन चाहिन्छ, यति देऊ भनेर सुरुमै अर्डर गरेर पर्चेस गरेर पैसा तिरेपछि अनि उनीहरूले हामीलाई चाहिँ ल तिम्रो अर्डर सप्लाई आउँछ भनेर त्यसरी राखेर दिन्छन्। जबकि क्यानाडामा सरकारले तुरुन्त लाग्ने बित्तिकै भ्याक्सिन कम्पनीहरूलाई चाहिँ पैसा तिरेर ल हामीलाई चाहिन्छ भनेपछि उनीहरूलाई त्यहाँ अर्डर आयो, अमेरिका सरकारले पैसा दियो भ्याक्सिन कम्पनीलाई, उसले आयो, बेलायतले दियो। तर निम्न आय भएका र कम आय भएका मुलुकहरूले चाहिँ केमा भर पर्यो भने यो WHO र यो ग्याभी भन्ने एउटा भ्याक्सिन गर्ने इनिसिएटिभ छ, यिनीहरूले चाहिँ कम मूल्यमा चाहिँ सम्पूर्ण अब धेरै 50औं 60औं देशहरूलाई एउटै कार्यक्रममा राख्यो, त्यसलाई चाहिँ कोभ्याक्स फेसिलिटी भन्छ। कोभ्याक्स भनेको कस्तो भने सस्तो मूल्यमा, सब्सिडाइज मूल्यमा भ्याक्सिन किन्ने र चाहिँ हरेक देशले 5देखि 20% भ्याक्सिन पाउने। अब नेपालको कोटामा परेको छ 20% र नेपाल सरकारले कोभ्याक्ससँग समन्वय गर्ने। अब यतापट्टि फाइजर र मोडर्नासँग चाहिँ अब काम गर्न नेपाल सरकारले रुचाएन अथवा अब इच्छा गरेन, किन भन्दाखेरि विभिन्न अब त्यसको त्यो आफ्नै चुनौतीहरू छन्। अब एक त त्यो भ्याक्सिन निकै महँगो छ होइन, अनि अर्को कुरा चाहिँ त्यो भ्याक्सिनलाई स्टोरेज गर्ने हामीसँग क्यापासिटी लार्ज स्केलमा छैन। त्यो भ्याक्सिनलाई चाहिँ -70 डिग्री सेन्टिग्रेड चाहिन्छ। अब जबकि क्यानाडासँग, अमेरिकासँग, बेलायतसँग चाहिँ छ त्यो होइन, उनीहरूले अगाडि नै गर्यो। अहिले किन क्यानाडाका जनताहरूले जति क्यानाडामा जनता छन् त्योभन्दा बढी भ्याक्सिन चाहिँ क्यानाडा सरकार छ। अहिले अमेरिकन सरकारहरूमा चाहिँ यहाँ अहिले अमेरिकामा तपाईँले देखिरहनु भएको छ भ्याक्सिनको सप्लाई यति बढी छ, डिमान्ड छैन। मान्छेहरूलाई आऊ आऊ भ्याक्सिन लगाउन आऊ भनेर मान्छे सरकारले प्रोत्साहित गरेछ र मान्छेहरू भ्याक्सिन लाउने ठाउँमा मान्छे नपुग्दाखेरि सरकारहरूले उनीहरूलाई प्रोत्साहन गर्नलाई लटरी टिकट दिने, भ्याक्सिन लगाएपछि पुरस्कार दिने पनि व्यवस्था गर्छ। जबकि हाम्रो देशमा भने हाम्रा लगाउनु पर्ने हाम्रा वृद्ध बुवा आमा हजुरबुवा आमाहरूले लाउन पाउनु भएको छैन। यो अवस्था किन आयो भन्दाखेरि चाहिँ हामीले सरकारबाट चाहिँ समयमा भ्याक्सिन खरिद गरेन। अब खरिद गर्नलाई अब अरू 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 निम्न व्यक्ति देश भएका व्यक्तिहरूले पनि अब त्यही डब्लुएचओको गाभी र कोभ्याक्ससँग गयो होइन, अब हामीले पनि त्यहीसँग जाने भनेर गयो। अब यदि सरकारले जति मूल्य परोस्, खरबौँ परोस्, उबर नेपाली जनता बचाउनुपर्छ भनेर बरु पैसा ऋणै लिएर भए पनि, सापटै लिएर भए पनि हामीले त्यो भ्याक्सिन हामीले अहिले खरिद गरेको भए र अहिले नेपालमा अब जसरी अहिले अमेरिकामा तपाईँको 50% भन्दा जनसङ्ख्यालाई भ्याक्सिन लागेको छ, त्यही अनुसारको अहिले हामीले नेपालमा गर्न पाएको भए यस्तो किसिमको अवस्था आउँदैन। अब हजुरको प्रश्न रह्यो हामीले किन गरेनौँ, अब किन गरेन, हामी गर्नको लागि लागि हामीलाई चाहिँ त्यो अवसर र यो ठाउँ नै छैन त्यो भ्याक्सिनमा, किनभने भ्याक्सिनमा काम गर्ने भनेको सरकारले मात्रै हो। र बरु सरकारले ल हामीलाई बरु पैसा छैन हामीलाई भनेर तपाईँले पैसा उठाइदिनुहोस् भनेर हामीसँग भनेको भए ल हुन्छ हामी गर्छौँ। र एउटा समयमा आएको पनि थियो नेपाल सरकारले पैसा उठाउनुपर्छ भनेर अगाडि एक दुईवटा चाहिँ हामीले त्यो नोटिस पनि देखाएको थियो, तर त्यो सिरियसली आएन। सिरियसली हामी भ्याक्सिन खरिद गर्न चाहन्छौँ, हाम्रो नेपाली जनता तपाईँ सबै बाहिर बसेका करोड के अरे लाखौँको सङ्ख्यामा हुनुहुन्छ नेपालीहरू, हामीलाई सहयोग गर्नुहोस् भनेर त्यसरी भनेको भए एनआरएनदेखि लिएर अरू सबैले चाहिँ त्यसमा पैसा जोडजाड गरेर हामी त्यो गर्छ, त्यो कुरा पनि आएन। र कोभ्याक्सको फेसिलिटीबाट पनि जाने पनि कुरा आयो। र अहिलेको स्थितिमा तपाईँ देखिरहनु भएको छ नेपाली जनताको जम्मा 9%, अब दुवै डोज लाउनु त जम्मा 5%भन्दा कमी छन् नेपालीहरू, अब एक डोज मात्रै लाउने चाहिँ करिब 9% छन् है, 10%भन्दा कमी। अब कोभ्याक्सले के भनेको छ, 20%लाई सम्म दिने भनेको छ। अब उसको 20%मा चाहिँ अब जब म्याक्सिमम् दिने भनेको त्यो कोभ्याक्सले जम्मा 20% हो, जसमा पनि 10% पनि भएको छैन भन्ने कुरा चाहिँ त्यो भयो। अब त्यो हकमा चाहिँ अब तपाईँको अर्को प्रश्नको जवाफमा सबैले उसले गरेछ उसले गरेछ के भएको छ देखिया, त्यो नदेखेको मात्रै भएको थियो। गर्नेले ठाउँ ठाउँमा अहिले पैसा उठाएर ठाउँ ठाउँमा अस्पतालमा भित्री रूपमा चाहिँ इन्भिजिबली अस्पताललाई सहयोग गर्ने, भेन्टिलेटर दिने, त्यसपछि अब कसैलाई के अरे स्वास्थ्य कर्मीहरूलाई तलब गरिदिने कामहरू ब्याकग्राउन्डमा भइरहेका छन्। अब हजुरबाट त्यो भिजिबिलिटीमा आएन, मैले पनि देखेन हो, जति गर्नुपर्ने हो जति हुनु त्यो भएको छैन, तर सबैको मन सबैको अहिले तन नेपालमा छ, केही गरौँ भन्ने सबैलाई इच्छा छ होइन। र पहिलाभन्दा अहिले अझ झन् अधिक बढेर आएको छ। त्यसलाई अब सबै एउटा कोअर्डिनेटेड तरिकाले अब सबै संस्थालाई आफ्नो आफ्नो तरिकाले गर्ने इन्डिपेन्डेन्स छ होइन, त्यो पनि हामीले रेस्पेक्ट गर्नै पर्छ। हामीसँग सबै मिलेर आऊ भन्न पनि आफ्नो आफ्नो तरिकाले गरिरहेछन्, तर नगरेको होइन, गरि नै रहेछन्। तर त्यो गर्नु पऱ्यो, त्यो पुगेन भन्नु पऱ्यो। त्यो
जस्तो यहाँले अहिले भन्नुभयो नेपाल सरकारले हामीलाई पैसा छैन भन्यो भने हामी गर्न सक्छौँ भनेर जुन अहिले यहाँले भन्नुभयो दर्शकहरूको अगाडि, मलाई तपाईँले यो बताइदिनुहोस् कि जस्तो तपाईँहरू आफै एनआरएन, अब तपाईँ त एउटा भनौँ न उसको एनआरएनए स्वास्थ्य विभागको प्रमुख पनि हुनुहुन्छ, तपाईँ आफैले चाहिँ यहाँको मान्छे नेपाल सरकारलाई चाहिँ तपाईँ त अब समन्वयन भइरहन्छ नेपाल सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग, मन्त्रीहरूसँग तपाईँको आफ्नै समन्वयन छ, तर तपाईँले चाहिँ ए तिमीहरूलाई पर्यो, तिमीहरू सक्दैनौ भने हामी यहाँ एनआरएन छौँ, हामीले गरेर हामी उठाउँछौँ, हाम्रो पनि मातृभूमि हो त्यो भन्ने तपाईँहरूलाई सोच किन आएको छैन, त्यो त मलाई थाहा भएन। अनि एकद्वार प्रणाली पनि तपाईँहरूले बनाउनु भएन क्या?
हामीले गएर आज
तपाईँलाई मन लाग्यो भने एउटा संस्थाले उठाउने, मन लाग्यो भने एउटा संस्थाले उठाउने, तपाईँहरू एकजुट भएर हामी चाहिँ यस्तो गरौँ भने नेपाल सरकारलाई झकझगाउनुहोस् न, लाजमर्दो बनाइदिनुहोस् न, तपाईँहरू सक्नुहुन्छ भने उठाउनुहोस् पैसा एनआरएनमा पैसा। अब एक एकजना गरेर तपाईँहरूले सबैलाई तपाईँले व्हिप जारी गर्नुहोस्, यहाँको नेपाली जनतालाई पनि भन्नुहोस् ल हामी यस्तो गर्दैछौँ भनेर तपाईँहरूले भन्नुभयो भने त कति पैसा पुग्दैन, को भ्याक्सिन को लागि पनि अझ सहयोग हुन्छ होइन। त्यो भएर चाहिँ यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले अझ बढी ध्यान दिनु भएन कि भन्ने जनगुनासो पनि आइरहेको छ यहाँ मेल मार्फत होइन। के हो त यो एनआरएन किन यस्तो गरिरहेछ, चुनावमा मात्रै एकदम धेरै खर्च गर्ने, हामी यहाँ नेपालमा यसरी हामी अहिले त हामीलाई अक्सिजन चाहिएको छ, हामीलाई भ्याक्सिन चाहिएको छ, हामीलाई त यस्तो भइरहेछ, किन गर्दैनन् भन्ने यहाँ गुनासो आएको भएर मैले हजुरलाई यो क्वेसन पनि गरेँ। यसलाई चाहिँ कसरी भन्नु?
अहिले एकदमै राम्रो यो जनसमुदायको चासो र जनसमुदायको आकाङ्क्षा पनि त्यही नै हो। आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि नै फेब्रुअरीदेखि नै हामीले नेपाल सरकारलाई हामी भ्याक्सिनमा सहयोग गर्न चाहन्छौँ भनेर हामीले स्वास्थ्य मन्त्रीदेखि लिएर उहाँहरूसँग सम्झौता गर्नेदेखि लिएर कुराहरू अगाडि बढ्यो, तर सरकारबाट त्यसलाई पहल भएन। अब तपाईँलाई सुन्दा अचम्म लाग्ला होइन, जतिसुकै इच्छा आकाङ्क्षा गरे तापनि यसो गर्नु उसो गर्नु भने सरकार सरकार हो, सरकारले जबसम्म देशमा सरकार भएपछि उहाँहरूसँग हामी मिलेर काम गर्नैपर्छ। उहाँहरूले अहिले हामीसँग यो अब अहिले यसको जरुरत पनि छैन र अहिले हामी आफै तरिकाले गरिरहेको छौँ, त्यसको लागि सुझावको लागि धन्यवाद भनेर आजभन्दा 4 महिना अगाडि भन्नुभयो होइन। त्यो भनेपछि हामीले त्योभन्दा बढी अगाडि गएर व्हिप जारी गर्ने काम गर्दाखेरि हामीसँग कुरै गर्न नचाहने पनि अवस्था आउन सक्ने भएको हुनाले जुन सजिलो र जुन तपाईँले सहजीकरण तरिकाले सम्झिनु भएको छ त्यति सहजीकरण चाहिँ काम गर्नलाई त्यहाँ छैन। जब सरकारले इच्छा गरेर हामीलाई जब चाहिन्छ, किनभने सरकारमा एउटा देशमा स्वतन्त्र सरकार भएपछि हामीले उहाँहरूसँग मिलेर काम गर्नैपर्छ। हामी छुट्टै तिम्रो एउटा गर हाम्रो गर गर्न भन्न मिल्दैन होइन। र हामीले त्यसै त्यही अनुसार हामीले काम पनि गरिरहेको छौँ। अहिले तपाईँको यो माध्यमबाट एउटा कुरा म राम्रो मेसेज के दिन चाहन्छु भने हामी धेरै समन्वयहरू सरकारसँग आजभन्दा 1 वर्ष अगाडि करिब करिब हाफ अ मिलियन डलरको टेस्टिङ सप्लाइज अनि पिपिइज, मास्क, गाउनहरू कोरियाबाट मगाएर, कोरियाबाट चाहिँ एक व्यक्ति एक टेस्टिङ किटको अभियान चलाएर जापानबाट मगाएर नेपाल सरकारलाई हस्तान्तरण गर्यो। नेपाल सरकारले आफ्नो ठाउँमा पुर्यायो। त्यसपछि नेपाल सरकारको एकदम राम्रो सद्भाव रहेको छ एनआरएनसँग, उहाँहरू सम्पर्क गर्नुहुन्छ र अहिले पनि करिब करिब 500-700 वटा चाहिँ सिलिन्डर र सिलिन्डर चाहिने सामग्रीहरू भर्खरै नेपाल पुगेको छ एनआरएनको, हाम्रा मध्यपूर्वका एनआरएनका साथीहरूको यो अभियानमा। अनि र अब यो हप्तादेखि अक्सिजन कन्सन्ट्रेटर्सहरू पनि पुगिरहेको छ नेपालमा। करिब अब यो हप्ताभरिमा चाहिँ 300वटा पुगिरहेछ र यसलाई चाहिँ हामीले हाम्रो क्वालिटी चेक गरेर सरकारलाई हामी दिएर उहाँहरूले आफूसँग पनि पाउनुहुन्छ। हामीले राम्रो समन्वय भएको छ। अब सबै क्षेत्रमा अब यो अनुसारले हुनसक्छ, हामीले टेस्टिङमा राम्रो काम गऱ्यौँ भने यो भ्याक्सिनमा चाहिँ केही कमी कमजोरी रह्यो, तर जति सजिलो र जति तरिकाले यसरी सरकारले मागेन भने आफै गर्नुहोस् भन्ने चाहिँ त्यो अवस्था सिर्जना नहुने भएको हुनाले त्यो तपाईँहरूले पनि बुझिदिनु पनि पर्छ कि जब काम गर्ने व्यक्तिले अब म एउटा कुरा भन्छु तपाईँलाई, कुनै पनि घरमा तपाईँले देख्नुभयो त्यहाँनिर के त्यहाँ एउटा चाहिँ अब भाँडो भैलो भइरहेको छ, त्यहाँ मिलिरहेको छ भने तपाईँ बाहिरको घरले गएर भित्र एकैचोटि इन्टरभेन्सन तपाईँले गर्न पाउनुहुन्न नि, किन भन्दाखेरि त्यो त घरको आफ्नो अधिकार हुन्छ। त्यहाँ अब घरको बा आमाले जबसम्म तपाईँहरूलाई अनुमति दिँदैन काम गर्न अथवा सुधार्नलाई, अब नलिएपछि त अब बाहिरको मान्छेले कि त खालि अब कि त पत्र पत्रिकामा लेख्नु पऱ्यो कि त भन्नु मात्रै पऱ्यो, घरैबाट काम गर्न। त्यस्तै अनुसारले कुनै घरमा अभिभावकको अनुमतिबाट मात्रै काम गर्नु पर्छ भने कुनै देशमा सरकारको अनुमतिबाट मात्रै काम गर्नुपर्छ। हामीले त्यो अवस्थाले गरे हो। अब देखिन्छ बाहिरबाट यो यसो गर्दा होला, उसो गर्दा होला, यो किन नगरे होला भन्दाखेरि त्यो देखिन्छ। त्यो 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 किसिमको हामीले अगाडिदेखि हामीले कार्य पनि सुरु गरेका हौँ। 4 महिना अगाडिदेखि लिएर हामीले सहयोग पनि गर्छौँ पनि भनेका हौँ। त्योमा चाहिँ अहिले पर्खनुहोस्, अहिले ठिकै छ, हामी गरिरहेछौँ भनेर त्यस्तो पनि हामीले भएको तर ठिक छ, त्यो बेलामा मिसअन्डरस्ट्यान्डिङ हो। किन मैले अघि अगाडि भनिहालेँ, नेपाल मात्रै होइन, भारत हेर्नुहोस्, चाइना हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, कुनै पनि देश पर्फेक्ट रहेन। कुनै सबै देशको आफ्नो आफ्नो, सबै देशमा चाहिने भन्दा बढी अब के अरे स्वास्थ्य प्रणालीले नभ्याएर नसकेर मान्छेहरूको इन्फेक्सन बढ्यो, मान्छेहरू निकै मान्छेहरू मरे, जुन मान्छेहरू बचाउन सकिन्थ्यो अमेरिकामा म बचाउन सक्ने लाखौँ मान्छे तपाईँले आफ्नै आँखा अगाडि देखिरहेको छौँ हामीहरू, उहाँहरू मर्नुभएको छ। त्यो बचाउन सकिन्थ्यो नि। अनि अब अमेरिकाले अब यसरी गरेन बरु नेपालले यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भन्नु भन्न सकिन्छ। तर किन गर्ने चाहिँ अब प्रणालीको गल्ती भनौँ अथवा भनौँ, तर ठिक छ, विगतका कुराहरूलाई हामी छोडिदिउँ होइन, अगाडि बढौँ। पहिला जे भयो भयो, अब अहिले चाहिँ मिलेर हामी अब अहिले हामी
अहिले चाहिँ अब तत्कालको अवस्था भनेको नेपालमा हामीले भ्याक्सिन कसरी हुन्छ हामीले पुर्याउनु पर्ने अवस्था छ होइन।
हजुर
जस्तो अब यहाँले एउटा एनआरएनए को यहाँ चाहिँ अब भनौँ स्वास्थ्य विभागको प्रमुखको हिसाबले आफ्नो कमी कमजोरी पनि स्वीकारिसक्नु भएको छ दर्शक सामु, नेपाली जनता सामु होइन। र अब यसलाई हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हाम्रो चाहिँ विशेष ध्यान पनि जानु पर्यो। र अर्को कुरो रह्यो जुन अब खाडी मुलुकमा भएका नेपालीहरूले आफूले कमाएको पैसाबाट चाहिँ सङ्कलन गरेर एउटा एनआरएनको समन्वयमा जुन अहिले सिलिन्डर गएको छ होइन, त्यस्तै गरेर हाम्रो यहाँ पनि अब हामीले चाहिँ सबै नेपालीहरूलाई चाहिँ अलिकति जागरुक गराएर एउटा सन्देश दिएर गर्ने हो कि त्यसमा के गर्न सकिन्छ त एनआरएनले यस्तै गरेर अझै छिटो हामी चाहिँ तत्काल चाहिँ भ्याक्सिनको बारेमा होस् या अक्सिजनको सिलिन्डरको बारेमा होस्, कसरी के गर्न सकिन्छ, केही त्यस्तो छ त?
एकदम राम्रो प्रश्न गर्नुभएको छ तपाईँले। सुरुमा म भन्न चाहन्छु, कमी कमजोरी एनआरएनको, गभर्मेन्टको, त्यसपछि सरकारको र मिडियाहरूको सबैको छ यसमा है। यसलाई हामीले स्वीकार्य अस्वीकार्य यसो गयो भने एक्लै अर्कालाई गल्ती पोइन्ट गर्ने यसो भयो हुन्थ्यो भन्ने अवस्था अहिले छैन, न पहिला थियो। मिलेर गर्नुपर्छ, सबैले आफ्नो गर्नुपर्छ। यदि तपाईँलाई लाग्यो यो गर्नुपर्ने काम भयो भने त्यसमा समन्वय र सबैको सहयोगको कमी भएको छ। त्यस कारण चाहिँ हामीले एउटा संस्था, एउटा व्यक्ति, एउटा ग्रुपको मात्रै होइन कि यो सबैको यो जुन प्रब्लम छ त्यसलाई सबैले चाहिँ साझेदारी तरिकाले ओनरसिप लिनुपर्छ। यो हो, यसमा साझेदारी गल्ती भएको गर्न सक्ने कुराहरू छ भनेर भन्नु। अब भन्दाखेरि आफ्नो आफ्नो ठाउँमा आफूले काम गर्नुपर्ने अवस्थामा काम गर्न नसक्दाखेरि त्यो संस्थाको मात्रै नभएर बाहिर भएका वातावरण, इन्भाइरोमेन्ट र त्यसलाई सहयोग गर्ने अरू प्रणालीलाई पनि हामीले समष्टिक रूपमा हेर्नुपर्ने भएको हुनाले मैले अघि नै भनिहालेँ, कुनै पनि संस्था, कुनै पनि देश यो महामारीबाट पर्फेक्टली काम गर्न सकेन, चोखो रहेन, सबैको आफ्नो आफ्नो कमी भएको। तर अब आगामी दिनहरूमा हामीले मिलेर गएर अब जति हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरू गुमायौँ, जसलाई इन्फेक्सन भयो त्यो ठिक छ, तर हामीले आगामी दिनमा चाहिँ मिलेर गर्नुपर्छ एउटा कुरा। नम्बर 2 कुरा म तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने सरकार, ग्रुप, संस्थाको मात्रै होइन कि व्यक्तिको पनि यसमा ठुलो रोल छ। एउटा व्यक्तिले, एउटा परिवारले उसलाई जसरी सरकारले उसलाई सङ्क्रमण नहोस्, उसको मृत्यु नहोस् भनेर चाहना गर्छ र कार्य गर्न सक्छ, त्यत्तिकै त्यो व्यक्तिले पनि उत्तिकै होसियारीपूर्वक काम गर्नै पर्छ। एउटा व्यक्तिले अब जथाभावी अब थाहा छ उसलाई मास्क नलाउँदाखेरि, बाहिर गएर सामाजिक सञ्जालमा गएर घुलमिल गर्दाखेरि र साबुन पानीले हात नधुँदाखेरि इन्फेक्सन हुन्छ थाहा हुँदा हुँदै पनि किन भइरहेछ त भन्दाखेरि कि त त्यो व्यक्तिले राम्रोसँग त्यो जुन गर्नुपर्ने कुरा त्यो गरेन, अथवा गर्यो त्यो र उसले गर्दै गरेन। अब यो म अझ पनि के भन्न चाहन्छु भने
जनचेतनाको कमी भन्दा केही फरक पर्छ?
जनचेतनाको कमी भन्दा जनचेतना चाहिँ नअप्नाएको, चेतना हुँदा हुँदै पनि नअप्नाएको अवस्था छ यहाँ है। त्यसरी अब व्यक्तिले पनि त्यसलाई चाहिँ ओन भयो, मेरो पनि आफूले स्वीकार गर्ने, यसमा प्रत्येक घरको प्रत्येक टोल गाउँ र प्रत्येक व्यक्ति एउटा जसलाई थाहा छैन कसरी सर्दैन भने त ल त्यो कुरालाई त थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै मलाई म ए जेसुकै होस् भनेर गरेर मास्क भन्नु यो थाहा, तर इन्फेक्सन भइसकेपछि पनि समयमा डक्टरलाई नबजाने, सल्लाह नलिने, त्यो पनि व्यक्तिको आफ्नो आफूले त्यो कमी कमजोर छ। किनभने
हामीले चाहिँ अब यसरी बुझ्नु पर्यो, मास्क, सेनिटाइजर, साबुन पानीले हात धुने, यी कुराहरूमा चाहिँ अझ बढी चाहिँ सतर्कता अपनाइयो भने केही हदसम्म पनि यस रोगबाट बच्न सकिन्छ होइन?
केही हद होइन, 100% बच्न सकिन्छ, 100%।
हामीले 100%
हजुर, किन भन्दाखेरि यो भाइरस सर्ने भनेको कुनै पनि एउटा सङ्क्रमित व्यक्तिबाट आउने गरेको हाच्छिउँ खकार थुकबाट आउने हो र हाम्रो नाक मुखमा लागेर मात्रै भित्र जान्छ। त्यहीलाई हामीले बन्द गरिदियौँ भने आउँदै आउँदैन। ल ठिक छ, बन्द गर्न सक्यो,
तर यस्तो हुन्छ सर, अब अहिले चाहिँ के को जनचेतना दिन जरुरी देखिसक्यो भने मैले चाहिँ है, मैले मेरोमा भन्दाखेरि मास्क कसरी लगाउने भन्ने कुरामा चाहिँ मान्छेहरूलाई त्यो अलिकति चेतना पनि नभएको जस्तो लाग्यो। कसैले नाकको मुनि लगाइरहेको हुन्छन् होइन, कसैले त्यो मास्क अलिकति खुकुलो गरेर लगाइरहेको हुन्छन्, त्यो अलिकति त्यसको पनि अलिकति हामीले अलिकति उहाँहरूले पनि यो कुराहरू पनि बुझ्नु पर्यो।
सही कुरा, सही कुरा हो, त्यो कुरा पनि जरुरी छ।
अब
र त्यो अलिक रिस्की ठाउँमा जहाँनिर सङ्क्रमित हुने ठाउँमा चाहिँ जानु नहुनलाई बारम्बार भनिएको छ, रेडियो टिभीबाट सुनिरहनुपर्छ, त्यही ठाउँमा नगइदिनु पर्यो। जस्तो बाहिर भित्रपट्टि इन्डोरमा यसको सङ्क्रमण हुने चान्स बढी हुन्छ बाहिरभन्दा होइन। अब इन्डोरमा घुलमिल नगरिदिने, भिडभाड नगरिदिने होइन। ल ठिक छ, भिडभाड गरिसके पनि कुनै कुरा तपाईँले शङ्कास्पद ठाउँमा छुनुभयो भने यो सर्ने भनेको मुख्य यो हातबाट हो। हेर्नुहोस् है, हातमा तपाईँको जीवाणु छ भने तपाईँले मास्क यसो मास्कले रोक्यो होइन, अब त्यो भयो। र मास्क छैन भने पनि तपाईँले यो हातलाई धुनुभयो भने सर्दैन। अब यो मेरो अब 80 to 90% सर्ने भनेको हामीले यता कि त हातबाट सर्छ, हातलाई हामीले साबुन पानीले 20 सेकेन्डसम्म धुँदाखेरि भाइरस मर्छ। अब एउटा सबैभन्दा सस्तो दबाई भनेको साबुन हो। साबुनले भाइरसलाई मार्छ है। किन हामी 20 सेकेन्डसम्म भन्यो भने साबुनलाई 20 सेकेन्डसम्म हामीले मिची मिची गऱ्यौँ भने 5 सेकेन्डले पुग्दैन, 2 सेकेन्ड 20 सेकेन्ड गर्नै पर्छ। गऱ्यो अब त्यो हामी यसो गर्छौँ यसो गर्छौँ, ल भयो सक्यो, यसो गर्दै गर्दै कसैले त पानी मात्रै गर्यो। त्यो अब जनचेतना छ अथवा मान्छेलाई त्यो कुराको त्यति गर्दा के होला,
ज्ञान नभएको त भन्न मिल्दैन सर, भन्न मिल्दैन, जानी जानी
ज्ञान पनि नभएको पनि भन्न मिल्दैन। ज्ञान हुँदा हुँदा पनि यसले वास्ता पनि नगरेको अथवा वास्ता गरे पनि यसले चाहिँ नगर्ला, अब के होला त म नगर्ला। त्यसो कतिपय धेरै जसो मान्छेहरू थाहा पाएर पनि अप्नाएर भन्नु। त्यो मैले के भन्न चाहन्छु भने सरकार छ ऊ छ भन्ने कुरा सुनिदिनु पर्यो र जनताले पनि हाम्रो हामी
बुझ्नु पर्यो। अब हामी अलिकति प्रसङ्ग बदल्यौँ सर। जस्तो नेपाल जस्तो ठाउँमा स्वास्थ्यप्रति चाहिँ जुन एउटा अहिले सङ्कटकाल लगाउने भन्ने जुन अहिले कुरा उठिरहेछ नि नेपाल सरकारको, के जस्तो लाग्छ, कतिको असर पर्छ, कतिको के हुन्छ नेपालमा चाहिँ स्वास्थ्यमा सङ्कटकाल लाग्यो भने के हुन्छ त्यस्तो?
हेर्नुहोस् है, म जनस्वास्थ्यविदको हिसाबले म के भन्छु भने जति हामीले एउटा व्यक्ति र अर्को व्यक्तिमा त्यो दूरी मेन्टेन गर्यौँ र चाहिँ सम्पर्कमा आउन दिएनौँ भने यो भाइरस चाँडोभन्दा चाँडो जान्छ। हेर्नुहोस् है, अब लकडाउन गर्दा सङ्कट गर्दा जे गरे पनि के गर्न खोज्या भन्दाखेरि स्वास्थ्यको मेकानिजम चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सम्पर्क कम पार्न खोजेको। त्यो पार्ने बित्तिकै त्यसलाई हामीले 4 तपाईँको विज्ञान हेर्नुहोस्, अनुसन्धान हेर्नुहोस्, कुनै पनि देशमा 4 हप्तादेखि 8 हप्तासम्म चाहिँ जुन ठाउँमा सङ्कटकाल लागेको छ, लकडाउन भएको छ, त्यसको 8 हप्तापछि बिस्तारै सङ्क्रमण घटेको छ। किनभने यो हाम्रो शरीरभन्दा बाहिर भ्याक्सिन बाँच्दैन। नबाँचेपछि अब मलाई सङ्क्रमित लाग्यो भयो भने म बाहिरै, म लकडाउन छ, सङ्कटकाल छ, मलाई सरकारले जाने बित्तिकै रोक्छ भने म जान्न, अनि म अर्कोलाई सार्न सक्दिनँ। हो, सङ्कटकालको उद्देश्य नै त्यही हो कि यो चाहिँ जो व्यक्तिलाई लाग्यो त्यही व्यक्तिमा त्यो व्यक्तिलाई निको होस् र त्यो व्यक्तिबाट नै त्यो भाइरस मरेर जाओस्, त्यो भाइरस अर्कोमा नसरोस् भन्न खोजेको हो। अब कुरा के आउँछ भन्दाखेरि सङ्कटकाल सँगसँगै स्वास्थ्य, हामीले सङ्कटकालले स्वास्थ्य त बचायौँ, तर मान्छेको फ्रिडम भएन, इकोनोमीको एक्टिभिटी भन्छ, मान्छेलाई अब काम गर्न जान पाएन, उहाँहरूको बाहिर जाने घुलमिल गर्ने अवस्था आएन, होइन, सामाजिक कार्यकलाप गर्ने कुरा आएन। कसैले त्यही भएर सङ्कटकाललाई उल्लङ्घन गरेको, नमानेको, है बरु जेसुकै होला, बरु मरिहाल्ला म गर्छु भन्ने अवस्था पनि आएको। इन्डियामा, भारतमा के यो जुन भइरहेको छ, बढिरहेको छ, यो मान्छे लकडाउन नगरेको हो त, कुनै ठाउँमा सङ्कट आएको त, तर पनि हाम्रो ह्युमन नेचर कस्तो छ भने हामी धेरै धेरै दिनसम्म भित्र राख्न र बन्द गर्न सकिँदैन। हेर्नुहोस् है, त्यो 4 हप्ता 5 हप्ता गरे पनि त्यसलाई खुकुलो गर्दै जानुपर्छ। त्यसको हिसाबले तपाईँको प्रश्नको उत्तरमा चाहिँ स्वास्थ्यको हिसाबले सङ्कटकालीन सबैभन्दा राम्रो छ। हो, त्यो लाग्यो।
नेपालको अवस्थामा, मैले नेपालको अवस्थामा भनेको।
नेपालको अवस्थामा मैले जुनसुकै अवस्था जहाँ पनि होस्, हामीले यदि त्यो व्यक्तिलाई राम्रो पर्याप्त तरिकाले सेक्युरिटी हुन्छ, खाना पाउने र आर्थिक अवस्थालाई कमजोर हुँदैन भने त्यो सङ्कटकाल गरेको म चाहिँ एकदम 100% त्यसको म सपोर्ट गर्न चाहन्छु। धेरै नगर्ने, 4 देखि 8 हप्ता गर्ने, बिस्तारै खुकुलोहरू गर्दै जाने। त्यसले गर्दा चाहिँ सङ्कट हेर्दै जानु होला, त्यो गरेको 8 देखि 10 हप्ता भनेको 2 महिनादेखि 2.5 महिना कुरा हो। त्यति त्यो पछिको तपाईँ हेर्नु होला, त्यो सङ्क्रमण एकदमै घटेर जान्छ। अब आर्थिक अवस्था त्यो पनि हामीले ध्यान दिनु परेको हुनाले त्यसलाई पनि मिलाएर चाहिँ लानुपर्छ। अब यो फेरि पनि मैले आफूलाई रिपिट गरेँ, स्वास्थ्यको हिसाबले ठिक छ, आर्थिक हिसाबले अब त्यो धेरै कुरा चाहिँ हामीले हेर्दै जानुपर्छ। र अहिले अब मान्छेको जीवन र स्वास्थ्य महत्त्व पहिलो भएको हुनाले त्यसलाई ध्यान दिनको लागि चाहिँ हामीले सङ्कटकाल लगाएको र म लकडाउन गरेको म चाहिँ सपोर्ट गर्छु।
सर, अब यहाँ त एनआरए को स्वास्थ्य विभाग प्रमुख पनि हुनुहुन्छ होइन?
हजुर,
यो नेपालका सम्पूर्ण जनताले चाहिँ होइन तत्काल कोरोना विरुद्धको खोप अथवा भ्याक्सिन कहिलेसम्म आइपुग्छ र कहिलेसम्म उनीहरूले विश्वास गर्छन् त? अझ पनि यो झिनो आश लिएर बसिरह आउँछ आउँदैन होइन, त्यस्तो भए कहिलेसम्म त विश्वास त तपाईँहरूले कसरी गराउन सक्नुहुन्छ? तपाईँ एउटा प्रमुखको हिसाबले स्वास्थ्य विभागको प्रमुख, एनआरएनको स्वास्थ्य विभागको
हो, मैले भनिहालेँ, म यदि अब हामी एनआरएनए लगायत अरू सबै गैर सरकारी संस्थाहरूको हाम्रो सीमितता र लिमिटेसन के छ भने हामी सरकारमा भए जसरी गर्नुपर्ने काम त्यो गर्न सक्दैनौँ। यो अघि मैले भनिहालेँ, सरकारले, नेपाल सरकारले सोझै कम्पनीसँग यो प्रश्न वास्तवमा यो स्वास्थ्य मन्त्रीलाई दिने प्रश्न हो है, वास्तवमा प्रधानमन्त्रीलाई दिने प्रश्न जुन तपाईँले मलाई गर्नुभयो र म त्यो उहाँले भन्नुपर्छ, मैले भोलि नै अथवा मैले एक महिनाभित्रमा नेपालमा 3 करोड खोप ल्याउँछु, हाम्रो जनता 2 करोड खोप ल्याउँछु भनेर उहाँले भन्न सक्नुपर्ने अवस्था आउनुपर्ने हो। त्यो कसरी आउँछ भन्दाखेरि चाहिँ कम्पनीहरूबाट गएर सोझै हामीसँग अहिले अब भ्याक्सिन कहाँ छ? कम्पनी छ। कम्पनीले के माग्छ? पैसा माग्छ। पैसा दिन सकिसक्यो त्यो अवस्था सिर्जना गर्नु पर्यो। अब हामीले के गरौँ, सरकार, हाम्रो नेपाल सरकार,
अब राष्ट्रसङ्घसँग कस्तो कदम चाल्नु पर्ला त सर? अब तपाईँहरू सबैजनाको यो खोपको लागि होइन, नेपालमा खोप ल्याउनलाई यो राष्ट्रसङ्घसँग सरकारले अथवा तपाईँहरू मिलेर कस्तो चाहिँ कदम चाल्दा चाहिँ अझ छिटो आउँछ त यो चाहिँ, यसलाई पनि पुष्टि पारिदिनु।
मेरो हिसाबले भन्दाखेरि चाहिँ हामीले 10 करोड 15 करोड जति पैसा लाग्छ, पैसा त्यो भ्याक्सिनलाई किन्ने पैसा तुरुन्त जम्मा गरेर कम्पनीलाई दिएर लिएर चाहिँ तुरुन्त 4 महिनाभित्रमा ल्याऊ, मलाई 2 देखि 4 महिना ल्याऊ भन्न सक्नुपर्ने अवस्था हुन्छ।
10 करोड कसले जम्मा गर्ने?
त्यो
एनआरएनले गर्ने कि नेपाल सरकारले जम्मा गर्ने त? तपाईँहरूले गरिदिएर दिने कि उसको लागि कसरी जम्मा गर्ने त अब यो पैसा?
यो सरकारले अनि त्यसपछि उहाँहरू भएका सबैले हामीलाई भन्नु पर्यो यहाँ चाहियो भनेर भन्नु पर्यो। यो चाहिँ सरकारले पहिला भन्नु पर्यो हामीसँग यति पैसा छ, यति खर्च गर्छौँ र हामीलाई यति चाहियो भनेर भन्नुपर्छ।
त्यो थाहा नभएको
मैले यो होइन सर, मैले यो बुझिनँ क्या, तपाईँले चाहिँ सरकारले भन्नुपर्ने, तपाईँहरू हामी गर्छौँ भनेर चाहिँ किन नभनेको भन्ने मात्रै भयो क्या। सरकारले भन्नुपर्ने, सरकारले लागि पर्ने भएको भए त अहिले हेर्नु त नेपालको अवस्था विकराल रूप लिइरहेको छ होइन। तपाईँहरूले चाहिँ अझ जगजगाइदिनु न सबै ठाउँमा सरकार सरकार सरकार, किन हामी एनआरएन हामी यस्तो गर्छौँ, ल तिमीहरूलाई लागेको छैन हामी 5 करोड हामी उठाउँछौँ, 5 करोड भनेको केही होइन, यहाँ अमेरिकामा बस्नेले अब कन्भर्ट गर्ने हो भने कुनै धेरै पैसा पनि होइन, तर एकजुट भएर हामी गर्छौँ भने उहाँहरूलाई चाहिँ तपाईँ एउटा प्रमुख स्वास्थ्य विभागको प्रमुखको हिसाबले, एनआरएनको स्वास्थ्य विभागको प्रमुखको हिसाबले तपाईँले चाहिँ जगजगाउन सक्नुहुन्न तपाईँहरूले चाहिँ भन्ने मेरो क्वेसन चाहिँ यहाँ रह्यो कि।
मैले हो त्यो प्रश्न एकदम राम्रो प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको जवाफमा तपाईँको छिमेकीको घरमा चाहिँ तपाईँलाई लाग्यो कि त्यहाँनिर चाहिँ पानी छैन अथवा दुध छैन भनेर लाग्यो, तपाईँलाई लाग्यो कि गएर म दिन्छु, जबसम्म त्यो छिमेकीले तपाईँलाई मलाई यदि दुध चाहिन्छ नभनेसम्म तपाईँले कसरी गर्ने त? के भयो अब उसलाई चाहिन्छ कि चाहिँदैन, मलाई के म कुनै कुनै इक्जाम तपाईँले कसैको घरमा जानुभन्दा अगाडि अथवा जानुभन्दा अगाडि चाहिँ मलाई यति चाहियो भनेर नभनेसम्म थाहा। अब हामीले यो मैले तपाईँलाई भने
होइन सर, छिमेकीको घरमा छिमेकीको परिवार मरणतुल्य अवस्थामा छ, उसलाई छटपटाइरहेको छ भने छिमेकीले त्यो क्वेसन त गर्नै पाउँदैन नि सर, किनभने उसलाई त त्यो उसको परिवार बच्नु परेको छ, उसलाई त उसको परिवार चाहिएको छ।
हामीले 4 महिना अगाडि यो अभियान सुरु गर्छौँ भनेर हामीले भन्दाखेरि उहाँले अहिले यो हामीसँग मिलेर गर्छौँ, अहिले अवस्था हेर्नु पनि भन्नेको पनि अवस्था भएको हुनाले हामीले चाहिँ अब यो हामी रेडी छौँ, हामी पैसा उठाउनु पनि रेडी छौँ, अनि गर्नु पनि रेडी छौँ। र अहिले फेरि तपाईँले अर्को कुरा के भन्न चाहन्छु भने हामीले जस्तो एनआरएन भनेको सुरुमै गएर यहाँ हामीसँग अहिले 10 अरब खरब भएर हाम्रो कुनै ढुकुटीबाट निकाल्ने होइन कि हामीले पनि सबैजना फन्ड रेज गर्ने होइन। मैले भोलि गएर ल ठिक छ फन्ड रेज गरेँ भनेर चाहिँ मैले तपाईँलाई मैले चाहिँ त्यो लिङ्क तपाईँको आयो र बबिता खनालज्यूबाट चाहिँ मैले चाहिँ तपाईँलाई $100 तपाईँले दिनलाई भनेर त्यो लिङ्कमा क्लिक गर्नुभयो।
हो
तपाईँको प्रश्न के हुन्छ भने यो पैसा कहाँ जान्छ, के हुन्छ, कसरी आउँछ र यसले खरिद गर्छ भने तपाईँ त्यो प्रश्न गर्नु हो, तपाईँको दिमागमा हुन्छ नि। त्यस्तै किसिमले
सर, त्यो त तपाईँहरूको कर्तव्य हुन्छ नि त, पारदर्शी गर्ने नि सर, त्यो त हामी।
हो। त्यो मैले के भने अब हामीलाई पहिला सुरु त्यो सरकारबाट त्यो किनभने किन्ने र त्यसलाई म्यानेज गर्ने सरकार भयो, हामीसँग कोही थाहा पनि छैन। जसरी तपाईँको छिमेकीको घरमा गएर छिमेकीलाई थाहा छ कसरी के गर्ने भनेर उसले अब यसरी नगरे भनेसम्म हामीले त्यो नगर्ने अवस्था भएको हुनाले हामीलाई त्यो कुरा स्पष्ट जानकारी चाहियो। अब हेर्दा सुन्दाखेरि यो तपाईँलाई सहज उ लाग्छ, तर यो वास्तविकतामा के भन्दाखेरि हामीले यो एक्टिभली यसरी हामी सहयोग गर्छौँ, हामी अगाडि बढ्छौँ, भ्याक्सिनको लागि गर्छौँ भनेर चाहिँ हामीले भनिरहेको अवस्था नै छ।
हजुर हजुर,
र चाहिँ हामीलाई एउटा स्पष्ट किसिमको तरिकाले यसरी जानुपर्छ भनेर चाहिँ हामीलाई त्यो नआएसम्म चाहिँ फन्डिङ उठाउनलाई मैले भोलि फन्डिङ उठाएर त्यो पैसा हुनसक्छ सरकारले नगरेर अरू अरू ठाउँमा गर्ला कि के गर्ला, त्यो कुरा हामीलाई स्पष्ट चाहियो। त्यो कुरा त्यो हामीले भन्नको लागि चाहिँ हामी तर
विश्वास हुनु पर्यो, विश्वास हुनु पर्यो होइन।
भन्नु पऱ्यो। र अब र त्यसको बारेमा सहकार्य भइरहेछ, कुरा भइरहेछ। र तपाईँलाई फेरि पनि अर्को इक्जाम्पल दिन्छु। जसरी तपाईँको छिमेकी घरमा तपाईँलाई छिमेकीको घरको अभिभावकले त्यहाँनिर तपाईँले भाँडो बेलो देखाउँदा पनि तपाईँलाई न म चाहिँदैन, तपाईँ नआउनुहोस्, मैले मिलाइसकेको छु, म तपाईँको सहयोग चाहिँदैन भने तपाईँलाई नेपाल हाम्रो अमेरिकी सरकार त स्वतन्त्र सरकार हो होइन, हामी प्रत्येक नागरिक स्वतन्त्र छौँ, यहाँ हाम्रो आफ्नो नागरिक अधिकार छ। मलाई जेसुकै भए पनि तपाईँले म सहयोग लिन चाह, यहाँ पनि म एउटा यो मुटु रोगको चाहिँ यो सिपिआर र एइडीको ट्रेनर पनि हो कि। र मलाई के सिकायो हामीले के छ भने कसैलाई चोकिङ भयो अरे, हेर्नुहोस् है, चोकिङ भयो होइन, मान्छे मरा, र उसलाई मैले सोध्नै पर्छ तिमीलाई के भयो भन्दा मलाई चोकिङ भनेको थाहा भयो ज्यान मरणको कुरा आएको छ, उसको घाँटीमा केही कुरा अड्क्यो, तिमीलाई म सहयोग गर्न चाहन्छु, म तिमीलाई ऊ सचेत छ भने तिमीलाई म सहयोग गर्न चाहन्छु, म सहयोग गरौँ भनेर सोद्धा उसले नगर, मलाई पर्दैन भने मैले त्यो छुन पाउँदैन म।
पाइँदैन, हो हो, यो चाहिँ हो।
हेर्नुहोस् है कुरा हेर्नुहोस्, जीवनमा यस्तो किसिमको हाम्रो नियम छ मानव समाजमा है, सहयोग गर्ने व्यक्तिले मलाई सहयोग दे नभनेसम्म तपाईँ के यहाँ हाम्रो अब नेपाल सरकार त अब तपाईँले सहयोग गर्दिनँ भन्दा पनि तपाईँले दियो भने के भन्छ नि, ए मेरो स्वतन्त्रतामा हनन भयो भन्ने कुरा हो।
होइन, त्यो त भन्दैन सर, एउटा नेपालीको नाताले आफ्नो मातृभूमिको नेताले तपाईँले चाहिँ
मैले नेपालीको कुरा मैले गरिनँ, तर मैले तपाईँलाई इक्जाम्पल दिएको, हामी पनि एउटा हो जब, तर हामीलाई चाहिँ स्पष्ट तरिकाले हामीले नेपाल गएर अब के पनि गरिरहेको छौँ भने हामी नेपाली मूलका व्यक्तिहरू बाहिर बसेका डक्टर नर्सहरू गएर नेपालमा गएर हामी गाउँ गाउँमा गएर अहिले त हामीले टेलिहेल्थ गरेका छौँ, हरेक दिन जस्तो सयौँवटा कल आउँछ, हामी त्यसलाई टेलिहेल्थ काम पनि गरिरहेका छौँ।
भन्नु पर्यो।
अनि त्यसपछि हामीले गएर अब सप्लाईहरू पनि दियौँ। अब हामी आफ्नै डक्टर्सहरू गएर त्यहाँ सेवा पनि गर्ने पनि काम पनि भइरहेको पनि हुन्छ। अब त्यो सरकारले फेरि हाम्रो तिमीहरू चाहिँदैन नआऊ भन्यो भने हामी त्यहाँ जानबाट मजबुर पनि हामी नजाने पनि त्यस्तो पनि हुन्छ।
बचिन्छ, हो हो हो।
तर त्यो कुरा के बुझिनु पऱ्यो भने चाहिँ सहयोग लिने व्यक्तिले स्पष्ट तरिकाले भन्नै पर्छ। ऊ अचेत छ, सचेत छ भन्ने चाहिँ कुरा आयो होइन, त्यो पछि कुरा
भन्नु पर्यो। हस् सर। अब हामी कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ होइन। जाँदा जाँदै अब यहाँले सम्पूर्ण नेपालमा बस्ने नेपालीलाई यो कोभिडको टाइममा कस्तो के सन्देश, के आश्वासन दिनुहुन्छ? जाँदा जाँदै यहाँले केही सन्देश, एउटा चाहिँ यहाँ चाहिँ एउटा एनआरएनएको स्वास्थ्य विभागको एक प्रमुखको हिसाबले तपाईँको दायित्व पनि पर्छ होइन, एउटा तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ स्वास्थ्य सम्बन्धी, यसलाई चाहिँ यहाँले अब जाँदा जाँदै कसरी के सन्देश दिन चाहनुहुन्छ अथवा आफूले छुटेको कुरा केही छ भने छोटो यहाँले भन्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो महामारीबाट आफ्नो घरका परिवारका सदस्य, आफू आफू लगायत आफ्ना छरछिमेकीहरूबाट अझै पनि सङ्क्रमित जो हुनुहुन्न त्यो उहाँ हुनुबाट बच्नुहोस् र बचाउनुहोस्। जो हुनुभएको छ त्यो हुनु भइहाल्यो, तर जो अहिले असङ्क्रमित हुनुहुन्छ त्यसलाई असङ्क्रमित नै राखौँ। त्यो गर्नको लागि सरकार, टोल, छिमेक अथवा संस्था होइन कि हामी पहिला आफूबाट सुरु गरौँ। हामीलाई थाहा छ यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा बाट सर्ने हो। त्यो कुरालाई हामीले त्यसलाई काटिदियो भने, एक व्यक्तिबाट अर्को व्यक्तिको कुरा काट्यो भने चाहिँ हामी बच्छौँ। त्यो काट्ने कसरी? मास्कपछि हात धुने तपाईँले बाहिर कतै जानु अपोजिट व्यक्तिबाट पर बस्नुहोस्, फिजिकल डिस्टेन्स गर्नुहोस्, अनि भिडभाडमा नजानुहोस्, भित्री इन्डोरमा नजानुहोस्। त्यसपछि हामीले तपाईँ लाग्यो कहीँ गएर लाग्नु बित्तिकै हात तपाईँले कतैको छुई हाल्नुभयो र लाग्यो कि मैले मेरो हात सङ्क्रमित छ भने तपाईँ घरमा नआएछ त्यो हातले मुख नछुनुहोस्, मुख छुँदै नछुनुहोस्, किनभने त्यो छुएपछि यहाँ किन यो सर्ने भनेको नाक र मुखबाट हो, यहाँ लाने बित्तिकै त्यो हातले पहिला राम्रो छ साबुन पानीले है 20 सेकेन्डसम्म धुनुहोस् है, 5 सेकेन्ड होइन, 10 सेकेन्ड होइन, 20 सेकेन्ड गर्नै पर्छ, मिची मिची धुनुहोस्। साबुन पानी छैन भने तपाईँको घरमा त साबुन त हुन्छ नै, घरमा आएर धुनुहोस्। त्योभन्दा अगाडि बजारमै हुनुहुन्छ अथवा कतै हुनुहुन्छ भने सेनिटाइजर त लाउन सक्नुहुन्छ, तर सेनिटाइजरभन्दा पावरफुल साबुन हो। हो, सुन्दा हाँसो लाग्छ, साबुन भन्ने लाग्छ, तर त्यो कुरा चाहिँ हामीले एउटा व्यक्तिबाट गर्नुपर्ने उपाय तपाईँले एकदम अप्नाउनु भने एउटा असङ्क्रमित व्यक्ति सङ्क्रमित हुनुबाट बच्छ। यदि सङ्क्रमित भइहाल्नुभयो भने नआत्तिनुहोस्, धेरैवटा सहयोग गर्ने कुराहरू छ। फोनहरू अहिले हटलाइनहरू व्यवस्था छ, त्यसको लागि गराउँछ। सरकारले हटलाइनको व्यवस्था गरेको छ, त्यसमा गर्नु। हाम्रो आफ्नै एनआरएनको हटलाइन छ, त्यसलाई गर्छ। कुनै पनि स्वास्थ्यकर्मी, नर्स, प्यारामेडिक्स, डक्टरलाई फोन गरेर मलाई सङ्क्रमण भएको जस्तो लाग्छ, म के गरौँ भनेर त्यो सल्लाह लिनै पर्छ। तपाईँलाई सङ्क्रमित भएर शङ्का लाग्यो, तुरुन्तै टेस्ट गराइहाल्नुहोस्, आज भएन भोलि भएन पर्सि टेस्ट गराइहाल्नुहोस्। त्यसलाई टेस्टमा लागिसकेपछि तपाईँ चाहिँ छुट्टै आइसोलेसनमा बस्नुहोस् र हामीले चाहिँ जुन उपायहरू गर्नुपर्ने उपायलाई कन्टिन्यू गर्ने र प्लस चाहिने कुरो जस्तो सिम्टोमेटिक ट्रिटमेन्ट, ज्वरो घटाउने, त्यसपछि झोलिलो कुरा खाने, पौष्टिक रहने, मानसिक सन्तुलन एकदमै राख्ने, त्यो सामाजिक सञ्जालमा कुरा गरिराख्ने र अर्को सहयोग लिनै पर्छ। के पनि भएको छ भने डक्टर नर्सहरूले अस्पताल त आउनु तर ढिलो आउने भन्ने भएको त्यो कुरा चाहिँ नहोस्। अब यसले के बुझ्नुपर्छ भने 100जना लाग्यो भने 70देखि 80%लाई यसलाई चाहिँ त्यो सामान्य किसिमको मात्रै गर्छ होइन, र 20%लाई चाहिँ बढी च्याप्ने हुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँ 20%मा पर्नुभयो भने चाहिँ तपाईँलाई निमोनिया लाग्न सक्छ अथवा त्यो श्वास फेर्न गाह्रो हुन्छ, तपाईँलाई अक्सिजन चाहिन सक्छ होइन। तर त्यो पनि अवस्थाहरूलाई सरकारले धेरै ठाउँबाट चाहिँ सहयोग पर्छ।
हजुर हजुर
अब म अस्पताल गएँ, त्यहाँ भिड छ, म हो अस्पताल गए पनि बरु बेड पाउनु भएन भने बरु बाहिर हुन्छ, कुर्सीमा हुन्छ, जहाँ पनि बसिरहोस्, स्वास्थ्य कर्मीको निगरानीमा त्यहाँ त हुन्छ र उहाँ केही न केही सहयोग आउँछ हो। बेडै पाइएन हो नि पाइएन, त्यो चाहिँ गर्ने काम हुन्छ।
हजुर
र अहिले घरमा धेरैजना त्यो होम आइसोलेसन ट्रिटमेन्टको पनि कामहरू भएको छ, त्यो पनि अपनाउनुहोस् भन्ने म भन्न चाहन्छु।
हजुर हामी हजुर हस् त डाक्टर साहब, यस्तो व्यस्त, आफू एकदम व्यस्तको बावजुद पनि हाम्रो आवाज, हाम्रो अन्लाइन टिभीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो यो टिम लगायत सम्पूर्ण नेपालबाट यतिखेर हेरिरहनुभएका र यहाँ अमेरिका विभिन्न ठाउँबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपालीको तर्फबाट म यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र कार्यक्रममा प्रविधि संयोजनतर्फ गौतम सागर राईसँगै म प्रस्तोता बबिता खनाललाई पनि बिदा दिनुहोस्। सर, यहाँसँग म आजलाई छुट्टी सर, नमस्कार।